यहाँनिर देख्न सक्नुहुनेछ, मेरो यहाँनिर चाहिँ फेसबुक प्रोफाइलमा चाहिँ यहाँनिर चाहिँ म प्रोफेसनल ड्यासबोर्डमा जान्छु। यहाँनिर मोनिटाइजेसनको सेक्सनमा जाँदाखेरि यहाँनिर मलाई चाहिँ कन्टेन्ट मोनिटाइज मिलिसकेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। कन्टेन्ट मोनिटाइजमा मैले यहाँनिर सेटअप गरिसकेको छु। यहाँनिर मेरो चाहिँ डलर देखाइसकेको छ र यहाँनिर मेरो अर्निङ पनि अब बढ्नेछ। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा चाहिँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ फेसबुकबाट कन्टेन्ट बनाएर चाहिँ कसरी चाहिँ हाम्रो इन्कम गर्न सकिन्छ, हामीले चाहिँ नेपालबाट फेसबुक मोनिटाइज गर्नको लागि अहिलेको समयमा चाहिँ नेपालमा चाहिँ क्राइटेरियाहरू के के रहेको छ, कुन कुन स्टेपहरू हामीले चाहिँ पुरा गर्नुपर्ने हुन्छ, कन्टेन्ट मोनिटाइज सेटअप कसरी ल्याउने, ब्याङ्कहरू हामीले कसरी हाल्ने, हाम्रो चाहिँ कति तारिक हाम्रो पैसा चाहिँ हाम्रो ब्याङ्कमा हामीलाई मेटाले पठाउँछ, म तपाईँलाई A to Z step by step म तपाईँलाई आजको यस भिडियोमा चाहिँ जानकारी दिन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म तपाईँले चाहिँ अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ आफ्नो फेसबुक प्रोफाइल अथवा पेजलाई चाहिँ नेपालमा बसेर कसरी मोनिटाइज गर्ने, त्यसै गरी हाम्रो ब्याङ्कमा चाहिँ कहिले पैसा हालिदिन्छ मेटाले चाहिँ, कन्टेन्ट मोनिटाइज सेटअप कसरी पाउने, सम्पूर्ण जानकारी म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। धेरैजनाले चाहिँ फेसबुक मोनिटाइज कसरी गर्ने, मलाई मोनिटाइज गरिदिनु न सर, म पैसा दिन्छु भनेर वाट्सएपमा मेसेन्जरमा आउनुहुन्छ। तर मैले उहाँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ फेसबुक मोनिटाइज गर्छु भनेर मोनिटाइज गर्न मिल्दैन, त्यहाँनिर केही क्राइटेरियाहरू रहेको छ। पैसा त्यत्तिकै बन्दैन मोनिटाइज हुने बित्तिकै। पैसा बनाउनको लागि हाम्रो चाहिँ भ्युजहरू आउनुपर्ने हुन्छ फेसबुकमा भनेर मैले चाहिँ त्यसरी भन्ने गर्छु। कसरी हाम्रो इन्कम हुन्छ म तपाईँलाई बताउँछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले यहाँनिर चाहिँ साइडमा स्क्रिन सेयर गरिरहेको छु, हेर्न सक्नुहुनेछ मोबाइलको। अब म यहाँनिर चाहिँ फेसबुकलाई ओपन गर्न गइरहेको छु, हेर्न सक्नुहुनेछ। यहाँनिर मैले फेसबुकलाई ओपन गरेको छु, यो मेरो फेसबुक प्रोफाइल रहेको छ। अब यसलाई हामी यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा गएर हेरौँ। यहाँ जान्छु म होम पछि यता आइसकेपछि यहाँनिर हाम्रो मोनिटाइजेसनको सेक्सन रहेको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मैले चाहिँ स्टार पछि कन्टेन्ट मोनिटाइज सेटअप पाइसकेको छु, हेर्न सक्नुहुने भयो तपाईँले। अब यहाँनिर म टच गर्छु। मेन हाम्रो इन्कम हुने भनेको चाहिँ कन्टेन्ट मोनिटाइजबाट। धेरैजनाले चाहिँ कन्टेन्ट मोनिटाइजमा सेटअप आएको हुँदैन, स्टारमा आएको हुन्छ, मोनिटाइज गरिदिनु भन्नुहुन्छ। स्टारबाट इन्कमको हुँदैन हाम्रो नेपालमा। तपाईँलाई चाहिँ होइन कसैले पैसा तिरेर तपाईँले स्टार दियो भने चाहिँ 100-200 रुपियाँ होला, नत्र त्यो असम्भव छ होइन। हाम्रो यहाँनिर कन्टेन्ट मोनिटाइजमा जाउँ, यो हाम्रो मेन इन्कम गर्ने हाम्रो चाहिँ टुल भनेको तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अहिले यहाँनिर हामीलाई एप्रोक्सिमेट 0.00 अर्निङ देखाइरहेको छ। अब हाम्रो के केबाट इन्कम हुन्छ त मोनिटाइज भयो भने हाम्रो रिलबाट हुन्छ, फोटोबाट हुन्छ, फोटो भाइरल भयो भने टेक्स्ट भनेको हाम्रो क्याप्सनहरू हामीले स्ट्याटसहरू फेसबुकमा राख्यौँ भने त्यो पनि मोनिटाइज हुन्छ, स्टोरी मोनिटाइज हुन्छ। एक्स्ट्रा बोनस तपाईँले त्यहाँनिर च्यालेन्जहरू दिन्छ, यो भिडियोमा यति भ्युज ल्याउनुहोस् तपाईँको यति हाम्रो $50 बोनस, $10 बोनस भनेर तपाईँले यहाँनिर चाहिँ दिने गर्दछ हाम्रो एक्स्ट्रा बोनसमा। अब तपाईँको यो कन्टेन्ट मोनिटाइज त्यत्तिकै आउँदैन, तपाईँले एकदम राम्रो काम गर्नुपर्ने हुन्छ, जेन्युन कन्टेन्टहरू बनाउनु पर्ने हुन्छ, अरूको कपी पेस्ट नगर्नु होला, आफ्नो भोइस राखेर कन्टेन्ट बनाउनु भयो तपाईँको 10,000 फलोवर, यसको पनि तपाईँको चाहिँ क्राइटेरिया छ, म तपाईँले यहाँनिर देखाइदिन्छु। अर्को मेरो यहाँनिर चाहिँ फेसबुक प्रोफाइलमा गएर तपाईँले यहाँनिर म देखाइदिन्छु। जस्तै यहाँनिर मेरो अर्को फेसबुक प्रोफाइलमा यहाँनिर जस्तै यहाँनिर म आउँछु, कन्टेन्ट मोनिटाइजको क्राइटेरियाहरू यहाँनिर म ड्यासबोर्डमा गएर यतापट्टि मोनिटाइजमा आउँछु। यसमा हामीलाई कन्टेन्ट मोनिटाइज मिलेको छैन, हेर्न सक्नुहुनेछ। तर यहाँनिर म वेट लिस्टमा परेको छ। वेट लिस्ट भनेको के हो भन्दाखेरि तपाईँ पनि कन्टेन्ट मोनिटाइजको लाइनमा हुनुहुन्छ है, तपाईँलाई पनि दिन सक्छ। तर हामीले यहाँनिर के के यहाँनिर क्राइटेरियाहरू पुरा गर्नुपर्ने चाहिँ यहाँ तपाईँलाई म देखाइदिन्छु। यहाँनिर हामी यहाँनिर टच गरौँ। हाम्रो क्राइटेरिया भनेको 6वटा क्राइटेरिया रहेको छ, हेर्न सक्नुहुनेछ। सबभन्दा पहिला भनेको be at least 18 years old तपाईँ हुनुपर्ने हुन्छ। तपाईँको फेसबुक पेज भनेको चाहिँ तपाईँले फेसबुक बनाउँदाखेरि तपाईँले 18 वर्षभन्दा माथिको एज राख्नुपर्ने हुन्छ। रिसाइड इन इलिजिबल कन्ट्री, हामी नेपालमा मोनिटाइज हुन्छ कन्टेन्ट मोनिटाइज, यहाँनिर टिक छ, यो गाह्रो भएन। Have your page at least profile at 30 डेजभन्दा बढी तपाईँको चाहिँ पुरानो तपाईँको प्रोफाइल पेज हुनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ 90 दिनमा 3वटा रिल हामीले कम्पलसरी रूपमा चाहिँ के गर्नुपर्ने हुन्छ त यहाँनिर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र धेरैजनालाई गाह्रो गाह्रो लाग्ने भनेको हाम्रो चाहिँ 10,000 फलोवर पुरा गर्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि यहाँनिर हामीलाई 28 दिनमा चाहिँ 1,50,000 हाम्रो युनिक भ्युज, जस्तो पाए त्यस्तै भ्युज लिएर हुँदैन है, युनिक भ्युज अर्ग्यानिक भ्युज ल्याउनु भयो भने हामीलाई सेटअपको अप्सन आउँछ। सेटअप कसरी गर्ने मैले भिडियो बनाएको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर हेर्नु होला। ब्याङ्क एड कसरी गर्ने, ट्याक्स कसरी भर्ने मैले बनाएको छु। यसरी तपाईँले गरिसकेपछि यहाँनिर सेटअपको अप्सन आउँछ स्टार जस्तो, अनि तपाईँले मोनिटाइज गर्न सक्नुहुनेछ। मैले तपाईँलाई भनिसकेको छु। फेरि यहाँनिर आउँ, अघिको हाम्रो यहाँनिर प्रोफाइलमा यहाँनिर हामी आउनेछौँ। यति भइसकेपछि तपाईँको यहाँनिर चाहिँ हामी प्रोफेसनल ड्यासबोर्डमा जाउँ। फेरि पनि यहाँनिर हाम्रो अर्निङ हुन थाल्छ। हामीले यहाँनिर कन्टेन्ट मोनिटाइजमा आइसकेपछि यहाँनिर हामी सिअलमा जान्छौँ। यहाँनिर अलिकति अर्निङ भइसकेको छ। लास्ट हामी 90 डेज गर्दाखेरि यहाँनिर $1.25 हाम्रो अर्निङ यहाँनिर भइसकेको छ एप्रोक्सिमेट, यहाँ हेर्न सक्नुहुन्छ है। अब जब तपाईँले राम्रो राम्रो भिडियोहरू अपलोड गर्नुहुन्छ, तपाईँको लाखौँमा मिलियनमा भ्युज आउन थाल्छ, अनि मात्रै तपाईँको अर्निङ भएको तपाईँलाई थाहा हुन्छ। तपाईँको 200-400 भ्युज आएर, 2-4 हजार भ्युज आएर तपाईँको त्यति धेरै तपाईँको पैसा भने हाम्रो फेसबुकमा बन्दैन। तपाईँको सोसियल मिडियाबाट इन्कम गर्नै चाहनुहुन्छ भने सबभन्दा बेस्ट तरिका भनेको युट्युब चाहिँ हो, जुन मैले पनि अहिले राम्रो अर्निङ गरिरहेको छु। मैले यस्तो प्रकारको भिडियोहरू च्यानलमा हालिरहेको हुन्छु, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब यहाँनिर रिल्सहरू भयो, एक्स्ट्रा बोनस भयो, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको यहाँनिर चाहिँ अब इन्गेजमेन्टहरू हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ होइन, कति भ्युजको कति पैसा आइरहेको छ त्यो सबै कुराहरू यहाँनिर तपाईँले यहाँनिर बोनसहरू पनि दिइरहेको हुन्छ तपाईँको। अब यहाँनिर सेटअप गर्नुभएको छ भने सेटअप पे आउट मेथडमा गएर तपाईँले ब्याङ्क एकाउन्टहरू, प्यान कार्ड, टिआइएन नम्बरहरू हाल्न सक्नुहुन्छ। त्यो भिडियो बनाइसकेको छु, तपाईँले च्यानलमा गएर मेरो मैले प्लेलिस्टमा पनि राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। यहाँनिर इन्साइटमा गएर मन्थली कति भ्युज आइरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर होममा आएर तपाईँले पे यहाँनिर फेब्रुअरीको अर्निङ अहिले 0.0, यहाँ कति अर्निङ भएको छ। यहाँनिर $50 दिन्छु भनेको छ। यहाँनिर मलाई प्रोफाइलमा यो च्यालेन्जहरू पुरा गर्नुपर्ने हुन्छ। यहाँनिर गेट भाइरल ट्रेनिङ टपिक्स, यो यहाँनिर तपाईँलाई यहाँनिर 5 दिन बाँकी छ। यहाँनिर डिस्कभरमा गएपछि यहाँनिर यो च्यालेन्जहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। यहाँनिर के भनेको छ, get a $50 bonus when you create 2 post। दुईवटा पोस्ट हामीले गर्नुपर्छ। त्यसमा चाहिँ हामीले यहाँनिर 5 लाख कति यहाँनिर 1 10 100 हजार 10,000 5 लाख जनाले यो एउटा भिडियोमा भ्युज होइन, तपाईँको चाहिँ दुईवटा पोस्टमा हाम्रो 5 लाख रिच आयो भने के हुने भयो त, तपाईँको चाहिँ हामीलाई के दिनुभयो, $50 पैसा यहाँनिर हामीलाई बोनस दिन्छ भनेर यहाँनिर लेखेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँनिर टुलमा गएर तपाईँले यहाँनिर पे आउटमा गएर ब्याङ्क एकाउन्टहरू हेर्न सक्नुहुन्छ। तपाईँको पैसा कति आउँछ, on the way, not paid yet, तपाईँको अन the वेमा पैसा आउँदैछ भने यहाँ अन the वेमा देखाउँछ। जब तपाईँको नेपालको ब्याङ्कमा ब्याङ्क एड गर्नुहुन्छ $100 पुग्छ, त्यसपछि मात्र हाम्रो फेसबुकबाट तपाईँलाई 21 तारिक पैसा ब्याङ्कमा हालिदिन्छ र 26-27 तारिकसम्म तपाईँको पैसा चाहिँ ब्याङ्कमा आउँछ। मेटाले त्यसरी तपाईँको यहाँनिर चाहिँ पैसाहरू हालिदिरहेको हुन्छ। अब यहाँ ट्याक्स फर्महरू छ, ट्रान्जेक्सन हिस्ट्रीहरू, यहाँनिर कति पैसा आएको छ अहिलेसम्म तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब धेरैजनाको समस्या के छ भन्दाखेरि धेरै भ्युज आउँछ, 10,000 फलोवर पनि पुगिसकेको छ, तर पनि कन्टेन्ट मोनिटाइज सेटअप पाइराख्नुहुन्न। यसको कारण भनेको तपाईँको चाहिँ कपी पेस्ट गर्नुहुन्छ, अनओरिजिनल कन्टेन्ट बनाउनुहुन्छ भने तपाईँको क्राइटेरिया पुगे पनि ग्यारेन्टी हुँदैन कि तपाईँलाई चाहिँ कन्टेन्ट मोनिटाइज सेटअप फेसबुकले दिने। यसको बारेमा मैले भिडियो अलरेडी बनाइसकेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर not guarantee access भनेर लेखेको छ, त्यहाँनिर तपाईँको चाहिँ वेट लिस्ट क्राइटेरियामा तपाईँले गएर हेर्नुहुन्छ भने। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो, कसरी मोनिटाइज गर्ने, के गर्ने भनेर मैले तपाईँलाई संक्षेपमा भिडियो बनाएको छु। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।